अध्याय 14। राजदरबारभित्रीका नयाँ बुहारीहरूमध्ये ऐश्वर्य सरकार अलि कडा मिजाजको होइबक्सन्थ्यो। धाई सुसारे र कर्मचारीहरूलाई गाली गर्नुपर्दा पनि अलि कडै शब्दले गाली गरिबक्सन्थ्यो। मुवा बडा महारानी सरकारको सुसारे भएको नाताले मैले कहिल्यै उहाँको गाली खानु परेन, तर अरूले गाली खाएको सुन्दैखेरि अहिले राजदरबार छोडेर हिँडिहालौँ जस्तो लाग्थ्यो। एकपटक राजदरबारमा सरसफाइको काम गर्ने एउटी सुसारेले क्वार्टरबाट आफ्नो दुधे बालक साथैमा लिएर काममा गएछ। दरबारमा काममा जाँदा सामान्यतया बच्चा लिएर जान पाइँदैन। सायद क्वार्टरमा हेर्ने मान्छे नभएकोले ती सुसारेले लिएर गएकी थिए होला। त्यसबेला उसको बच्चा त्यही 1 वर्ष जतिको थियो। बच्चालाई बाहिर राखेर भित्र काम गरिरहेको बेला जङ्गे भन्ने कुकुरले बच्चालाई झम्टेर घाइते बनाएछ। बच्चा रोएको सुनेर बाहिर आउँदा त बडे मानको कुकुरले बच्चालाई घिच्याइरहेको। बिचरी बच्चाकी आमा दाँको छोडेर रोई, हार गुहार गरी। उसको छिच्याहाट सुनेर हामी सबै बाहिर निस्क्यौँ। मुवा बडा महारानी सरकार, ऐश्वर्य सरकार पनि बाहिर सवारी होइबक्स्यो। कुकुरको मुखबाट बच्चा त खोसियो, तर कलिलो बच्चा पुरै रगत पक्ष थियो। बच्चालाई तुरन्त उपचारको खाँचो थियो। तर ऐश्वर्य सरकारले बच्चालाई तुरन्त उपचार गर्न लैजाऊ अथवा डाक्टर बोलाऊ भनेर आदेश दिनुको सट्टा त्यो सुसारेलाई यसरी गाली गरिबक्स्यो कि त्यो म अहिलेसम्म पनि बिर्सन सक्दिनँ। मलाई त त्यसबेला ऐश्वर्य सरकारमा एउटी आमामा हुनुपर्ने ममत्व पनि छैन कि जस्तो लागेको थियो। ऐश्वर्य सरकारको मुटु कति कठोर होला भनेर हामीले खासखुस कुरा गरेका थियौँ, तर कुरा गर्दा भित्ताले पनि सुनिरहेको छ कि भनेर ख्याल गर्नुपर्दथ्यो। काममा आउँदा क्वार्टरबाट बच्चा लिएर आउनु त्यो सुसारेको गल्ती थियो, तर पनि त्यसबेला उसलाई गाली होइन, बच्चा घाइते भएकोमा सहानुभूतिको खाँचो थियो। बच्चालाई तुरन्तै उपचारमा पठाउनु जरुरी थियो, तर उसले ती सबका बदला बडा महारानी सरकारबाट गाली पाई। त्यसै बेलाको त्यो घटनाको साक्षी भएर होला अहिले ऐश्वर्य सरकारले बाल मन्दिरतिर गएर अनाथ केटाकेटीहरूलाई सुमसुमाएको देख्दा सबै नाटक जस्तो लाग्छ। त्यो सबै मान्छेलाई दयालु, ममतामयी र समाजसेवी देखाउनका लागि गरिएका ढोङ्गी गतिविधि हुन्। मैले देखे भएको व्यवहारका आधारमा वास्तविक कुरा भन्ने हो भने ऐश्वर्य सरकार जस्तो निर्दयी र कठोर मुटु भएको महिला दुनियाँमै अर्को छैन होला। उहाँमा आमामा हुनुपर्ने ममत्व नै छैन। त्यसो त ऐश्वर्य सरकार राजनीतिमा समेत हात हाल्न रुचाइबक्सन्थ्यो। बिहा भएर आएदेखि नै ऐश्वर्य सरकार राजकाजका बारे हरेक कुरामा आफूले भनेको कुरा लागू गराउन जोड गरिबक्सन्थ्यो। युवरागी छँदादेखि नै उहाँको कडा मिजाज महेन्द्र सरकारले समेत रुचाइबक्सेको थियो। भलाद्मी स्वभावका वीरेन्द्र सरकारले भने ऐश्वर्य सरकारको कडा मिजाजलाई पहिलेदेखि स्वाभाविक रूपमा लिइबक्सन्थ्यो। असहमति जनाउनु पर्दा पनि भद्र तरिकाले हाँसी हाँसी असहमति जनाइबक्सन्थ्यो। तर ऐश्वर्य सरकार भने सार्वजनिक मर्यादाको समेत ख्याल नगरी कड्केर प्रतिवाद गरिबक्सन्थ्यो। उहाँ पैसामा पनि साह्रै कन्जुस होइबक्सन्थ्यो। उहाँलाई हरेक कुराको पाइ पाइ हिसाब चाहिन्थ्यो। साँच्चै भन्यो भने ज्ञानेन्द्र सरकार र बडा महारानी ऐश्वर्य सरकार पैसाको मामलामा उस्तै हो। मरेर जाँदा पनि धन सम्पत्तिहरू सँगै लैजाउँला भने जस्तै गर्ने। सम्पत्तिको सवालमा प्रेक्षा सरकारको स्वभाव पनि झन्डै ऐश्वर्य सरकारको जस्तै छ। स्मरणीय रहोस्, यो कुरा हुँदा प्रेक्षा जीवितै हुनुहुन्थ्यो। लेखक। कोमल सरकारको स्वभाव भने दुई दिदीबहिनीभन्दा भिन्न छ। उहाँ साह्रै भद्र खालकी होइबक्सन्छ। सार्वजनिक जीवनसँग पनि उति धेरै चासो राखिबक्सन्न। दरबारभित्रै साधारण जीवन बिताउन रुचाइबक्सन्छ। अरू दिदीबहिनी जस्तो सिँगार पटार गर्न समेत मन पराइबक्सन्न। उहाँलाई हाँसखेल र रमाइलो पनि त्यति धेरै मन पर्दैन। साँच्चै भन्यो भने कोमल सरकारलाई त गौ प्राणी भने पनि हुन्छ। ज्ञानेन्द्र सरकार र उहाँको स्वभाव पत्याउनै नसकिने अमिल्दो छ। 2028 सालमा महेन्द्र सरकार स्वर्गीय भएर वीरेन्द्र सरकार गद्दीसीन होइबक्सेपछि ऐश्वर्य सरकार दरबारको राजनीतिमा पुरै हाबी होइबक्स्यो। उहाँ महेन्द्र सरकारको राजनीतिक मार्गदर्शनलाई पालना गर्नुपर्छ भन्ने कुरामा जोड दिइबक्सन्थ्यो। अधिराजकुमार ज्ञानेन्द्र सरकारको पनि त्यस्तै धारणा थियो। साँच्चै भन्नुपर्दा भाउजू देवरको विचार र स्वभाव अहिले पनि ठ्याक्कै मिल्ने खालको छ, तर वीरेन्द्र सरकार भने समयअनुसार जनताको भावना बुझेर अघि बढ्नुपर्छ भन्ने खालको होइबक्सन्छ। 2035 सालमा विद्यार्थी आन्दोलन चर्केर बहुदल र निर्दल के रोज्ने भनेर वीरेन्द्र सरकारबाट जनमत सङ्ग्रहको घोषणा हुँदा समेत ऐश्वर्य सरकार र ज्ञानेन्द्र सरकारले आपत्ति जनाइबक्सेको थियो। पछि 2046 सालमा बहुदलको घोषणा हुँदा झन् उहाँहरूबीच चर्काचर्की नै भएको थियो। बुवाले लागू गरेको व्यवस्था परिवर्तन गरेकोमा ऐश्वर्य सरकार र ज्ञानेन्द्र सरकारको आपत्ति थियो। एकपटक त ज्ञानेन्द्र सरकारबाट महाराज धीराजलाई बुवाको मार्गदर्शनअनुसार राजकाज सञ्चालन गर्न सकिबक्सन भने सन्यासी होइबक्स्योस् समेत भनिबक्सेको थियो। त्यो बैठकमा मुवा बडा महारानी सरकारको समेत उपस्थिति थियो। त्यसबेला उहाँहरूको भनाइ बहुदलले शासन व्यवस्था दिँदा देशमा भाँड भैलो मचिन्छ भन्ने थियो। अहिलेको लुछाचुँडी देख्दा ऐश्वर्य सरकार र ज्ञानेन्द्र सरकारको त्यसबेलाको अनुमान सही थियो कि जस्तो लाग्छ। विगतका महाराजधिराजहरूको तुलनामा वर्तमान महाराजधिराज एकदमै कमजोर मनस्थितिको होइबक्सन्छ। मुवा बडा महारानी सरकार, ऐश्वर्य सरकार र ज्ञानेन्द्र सरकारले भनेका कुराहरू काट्नै नसक्ने, सके कार्यान्वयन गर्ने, नसके चुपचाप सहने। एकपटक पारिवारिक बैठकमा उहाँहरूबीच चर्कै मतभेद भएको थियो। त्यसको भोलिपल्टको साँझ मुवा बडा महारानी रत्न सरकार र ज्ञानेन्द्र सरकार महाराजधिराजको खोपीमै सवारी भएछ र ढोका ढकढक्याइबक्सेछ। त्यतिखेर उहाँ बैठकीलाई मालिस गर्न लगाएर ओछ्यानमा सुकला होइबक्सेको रहेछ।
ढोका ढकढक गर्न साथ बैठकीलाई ढोका खोल्न हुकुम भएछ। ढोका बाहिर त अधिराजकुमार ज्ञानेन्द्र सरकार र मुमा बडा महारानी सरकार। उहाँहरूलाई देखेपछि बैठकीको सातो गएछ, उनी बाहिरै बसेछन्। त्यसरी अरूको सवारी भएको बेला, अर्थात् भनौँ उहाँहरूबीच पारिवारिक कुराकानी भएको बेला हामी कर्मचारीलाई उपस्थित हुने अनुमति छैन। त्यसरी महाराज राजको खोपीको ढोकामा ढकढक्याउने अधिकार उहाँहरू र बडा महारानी ऐश्वर्य सरकार तीनजनालाई मात्रै थियो। अरूले ढोका ढकढक्याउन समेत पाउँदैनथे। भित्र पसिसकेपछि मौसुफहरूले महाराज राजलाई एउटा कागजमा सही गर्न हुकुम बक्सेछ, तर महाराज राजले रक्सी लागेको अभिनय गरेर सही गर्न अस्वीकार गरी बक्सेछ। त्यसपछि मुवा बडा महारानी सरकार र ज्ञानेन्द्र सरकारहरू दुवैजना मुरमुरिँदै बाहिर सवारी भएछ। उहाँहरू फर्केको लगत्तै ढोके भित्र पसेछन्। महाराज राजले हाँस्दै उनलाई भनिबक्सेछ, बुझ्यौ, उनीहरूले मलाई सही गर्नै नमिल्ने कागज ल्याएर सही गर्न भन्दै थिए, तर मैले रक्सी लागेको अभिनय गरेर त्यसै फर्काइदिएँ। यो कुरा मलाई तिनै बैठकीले सुनाएका हुन्। उनको र हाम्रो क्वार्टर सँगै थियो। त्यो कागजमा के लेखेको थियो भन्ने कुरा महाराज राजले बैठकीसँग पनि खुलाइ बक्सेनछ। उनले पनि सोध्न सक्ने कुरा भएन। जे होस्, त्यसमा वीरेन्द्र सरकारको अधिकार खोज्ने कुरा उल्लेख थियो। तर आश्चर्य लाग्दो कुरा चाहिँ के हो भने महाराज राज भएर पनि यस्तो कागज ल्याएर सही गर्न भन्ने, म सही गर्दिनँ भनेर ठाडै हुकुम गर्न सकिबक्सेनछ। यसबाट पनि महाराज राज वीरेन्द्र सरकार, मुवा बडा महारानी सरकार र ज्ञानेन्द्र सरकारका अगाडि कति निरीह होइबक्सन्थे भनेर सहजै अनुमान गर्न सक्नुहुन्छ। जनमत सङ्ग्रहका बारेमा तपाईँलाई एउटा कुरा भन्नै बिर्सेछु। त्यसबेला ऐश्वर्य सरकार र ज्ञानेन्द्र सरकारले निर्दललाई जिताउनका लागि त्यस बेलाका प्रधानमन्त्री लगायत विश्वासिला मन्त्रीहरूलाई राजदरबारमा बोलाएर विशेष निर्देशन नै बक्स भएको थियो। हप्तामा 2-3 पटक जस्तो बैठकहरू हुन्थे। कहिलेकाहीँ पुलिस आर्मीका प्रमुखहरू पनि बोलाइएको हुन्थ्यो। त्यसबेला राजदरबारभित्र भएको चर्चा अनुसार बहुदल पक्षधरलाई जसरी पनि हराउनु पर्ने र त्यसका लागि आवश्यक पर्ने सम्पूर्ण सहयोग आफूहरूले दिने हुकुम भएको थियो ज्ञानेन्द्र सरकार र ऐश्वर्य सरकारबाट। मुवा बडा महारानी सरकारबाट पञ्चायत व्यवस्था आफ्नो सिउँदो सिन्दुर भएकोले जसरी पनि निर्दललाई जिताउन हुकुम भएको थियो। पछि निर्दलले जितेर बहुदल पक्षधरहरू हारेपछि निर्मल निवासमा भव्य पार्टी भएको थियो। त्यो पार्टीमा राजदरबारका सबै सदस्यहरू र शाही नातेदारहरूको उपस्थित भयो भने वीरेन्द्र सरकार उपस्थित होइबक्सेको थिएन। सायद खुसियालीमा पार्टी आयोजना गरेकोमा उहाँको गम्भीर असहमति थियो। मौसुफ राजपरिवारले राजनीतिबाट तटस्थ बस्नुपर्छ भन्ने चाहना राखिबक्सन्छ। यद्यपि चुनावमा बहुदल पक्षधरहरू हारे पनि वीरेन्द्र सरकारले पञ्चायती संविधानमा संशोधन गरी निकै सुधारका कामहरू गरिबक्स्यो। त्यसपछि नै हो राजदरबारमा काम गर्ने हामी धाई सुसारेहरूले निजामती कर्मचारी सरह व्यवस्थित रूपमा तलब पाउन थालेको। त्यसअघिसम्म हामीले तलब त पाउँथ्यौँ, तर हाम्रो औपचारिक दर्जा चाहिँ थिएन। त्यसअघि कर्मचारीलाई धाई, सुसारे, दिदी, आची दिदी, भान्से, पुजारी, धोके, बैठके आदि भनेर चिनिन्थ्यो। पछि पनि हाम्रो काम त्यही थियो, तर दर्जा चाहिँ निजामतीमा जस्तै मुखिया, खरिदार, सुब्बा सरह हुने गरी तोकियो। राजदरबारका कर्मचारी भएको र कार्यालय समय बाहेक पनि खटिनुपर्ने भएकाले हामीले निजामतीले पाउने भन्दा झन्डै 1000 बढी तलब पाउँथ्यौँ। शुभ विवाह, शुभ उपनयन, शुभ अन्नप्रसन्न, जन्मोत्सव आदि औपचारिक समारोहमा तथा राजपरिवारका सदस्यहरू खुसी भएका बेला पाउने बक्सिस, लुगाफाटा हाम्रो अतिरिक्त कमाइ हुन्थ्यो। यद्यपि त्यहाँका सुसारेहरूको जीवन बाहिर देखे जस्तो सुखी चाहिँ हुँदैन। सधैँ त्रसित भएर बाँच्नुपर्ने, राजपरिवारका सदस्यहरूको इच्छा र सेवाका लागि सधैँ तत्पर हुनुपर्ने, अन्जानवश पनि गल्ती गर्न नपाइने, कतिखेर के हुन्छ थाहै नहुने। एकपटक राज भण्डारी थरकी सुसारेलाई त्यस्तै भयो। यो वीरेन्द्र सरकार महाराज राज भए लगत्तैको कुरा हो। साल चाहिँ अहिले मैले बिर्सेँ। उनी वीरेन्द्र सरकारकै सुसारे थिइन्। बस्ने ठाउँ चाहिँ हाम्रो क्वार्टरसँगै थियो। एक साँझ महाराजधिराजबाट बोलावट भएको छ भनेर उहाँको बैठके उनलाई बोलाउन क्वार्टरमै आयो। किन भनेर कारण सोध्ने चलन थिएन। त्यसैले पाकिरहेको भान्साको भात पनि मलाई हेरिदिनु है भनिराखेर उनी हतार हतार महाराजधिराजको खोपीतिर गइन्। उनी झन्डै 2 घन्टा ढिलो आइन्, त्यही पनि न्याउरो मुख लिएर। मैले के भयो भनेर सोधेँ, तर उनी केही बोलिनन्। टाउको दुख्यो भनेर खाना पनि नखाई सुतिन्। उनको अवस्था देखेपछि के भयो भनेर अनुमान गर्न मलाई गाह्रो भएन। यद्यपि मैले त्यसबेला साधारण घटनाकै रूपमा लिएँ, किनकि त्यस्ता घटना यसअघि पनि थुप्रै घटिसकेका थिए। अझ महेन्द्र सरकारका पालामा त झन् हप्तै पछि जस्तो घट्थे। तर 2 महिना नबित्दै उनले आफैले सुनाइन्, महिनावारी रोकियो भनेर। उनले त्यो दिन मात्रै महाराज राजको खोपीमा जाँदाको घटना सुनाइन्। त्यो दिन महाराज भ्याट 69 रक्सी पिएर खोपीमा राज होइबक्सेको रहेछ। त्यो उहाँको प्रिय रक्सी थियो। बैठकीले उनलाई भित्र पठाएर आफू बाहिरै बसेछ। मान्छे भित्र पसेपछि खोपीको ढोका आफै बन्द हुन्छ। भित्रबाट नखोलेसम्म त्यो खुल्दै खुल्दैन, अर्थात् भनौँ बाहिरबाट खोल्न सकिँदैन। महाराज राजका अगाडि पुगेपछि उनले नाइनास्ती गर्न सक्ने कुरै भएन। संसर्गका कारण चर्को पीडा भएर रगत समेत बगेछ, तर पीडा देखाउन सकिनछिन्, सहेरै बसेछन्। त्यस बेलासम्म उनी 22-30 वर्षकी कुमारी नै थिइन्। रूपमा असाध्यै राम्री पनि होइन, नराम्री पनि होइन, साधारण खालकी। त्यो साँझको घटेको कुरा सुनाउँदै गर्दा उनी खुसी देखिन्थिन्, चिन्तित पनि देखिन्थिन्।
खुसी यसकारण कि उसले महाराजधिराजको पेट बोक्न पाएकी थिइन्, चिन्तित यसकारण कि अब आफ्नो जीवन राजदरबारभित्रै सीमित हुने भयो, बाहिर कतै जान नपाइने भयो भनेर। उनी दोजिया भएको कुरा एक कान दुई कान गर्दै अरू सुसारेहरूले पनि थाहा पाए। उनीहरूले पनि उनलाई बधाई दिए, तर उनको खुसी धेरै दिनसम्म रहन पाएन। यो करिब 3 महिनापछिको घटना हो। त्यो दिन मुवा बडा महारानी सरकारबाट उनलाई बोलाउनका लागि मलाई नै हुकुम भयो। कारण थाहा नभएकोले मैले पनि बोलाइदिएँ। त्यो दिन शुक्रबार थियो जस्तो लाग्छ, उनको बिदाको दिन थियो। मैले क्वार्टरमै गएर उनलाई बोलाइदिएँ। उनी बडा महारानी सरकार राज भएको महेन्द्र मन्जिलको बैठक कोठाभित्र गएपछि म बाहिरै बसेँ। रत्न सरकारबाट उनलाई एक गिलास पानी लिएर आउन हुकुम भयो। हुकुम हुनासाथ उनी पानी लिएर गए। त्यसपछि एउटा औषधि निकालेर खा भनेर हुकुम भएछ। उनले कारण थाहा पाइहालेछन्, तर नाइ भन्न सक्ने अवस्था थिएन। उनले नचाहँदा नचाहँदै बाध्यतावश औषधि खाइन्। यो कुरा उनले फर्केर आएपछि बेलुका मलाई सुनाए कि औषधि खाएको 2 दिनसम्म उनलाई खासै केही भएन। टाउको दुख्यो भनेर काममा पनि नगई सुतिरहन्, खाना पनि खाइनन्। पर्सिपल्ट बिहानको राति नैदेखि रगत बग्न सुरु भएछ। छिमेकी भएको नाताले सहयोग गर्नु कर्तव्य थियो। मैले सहयोग गरेँ। म काममा गएको बेला मेरा छोरीहरूले, अरू छिमेकीहरूले पनि सहयोग गरे। ड्युटी सिध्याएर बेलुका क्वार्टर पुग्दा उनको अवस्था चिन्ताजनक भएको थियो। त्यो अवस्था देखेपछि तुरन्तै फर्केर आएर बडा महारानी सरकारमा जाहेर गरेँ, तर उहाँबाट कुनै वास्ता भएन। म निराश भएर फर्केँ। उनको अवस्था कमजोर हुँदै गएपछि दिउँसै हाकिम साहबहरू कहाँ खबर पुर्याइएको रहेछ, तर कतैबाट पनि वास्ता भएनछ। रगत बगेर मर्न लागेछ कि भन्दा ऐश्वर्य सरकारले त मरोस् त्यो राणी भनेर हुकुम भएछ। सरकारहरूको आदेश बिना हामीले डाक्टर बोलाउन सम्भव थिएन, तर उनको अवस्था यति कमजोर हुँदै गएको थियो कि हामीले बाँच्ने आशा नै मान्यौँ। मानवीय नाताले आफूले सकेको सहयोग गऱ्यौँ, जानेसम्मको घरेलु उपचार गऱ्यौँ। म त उनको दिन नै बलियो मान्छु। 2 दिनसम्मको लगातारको स्याहारपछि बल्ल उनी बाँचिन्। काल नआएपछि जतिसुकै अन्तिम अवस्थामा पुगे पनि मान्छे बाँच्दो रहेछ भन्ने कुरा मैले त्यही दिन राम्ररी थाहा पाएँ। सन्चो भएको केही दिनपछि उनी राजदरबारबाट बिदाबारी भइन्। ती राजभण्डारी बहिनीको मलाई अझै पनि माया लाग्छ। राजदरबारबाट निस्केपछि उनी आफ्ना भदासँग यही काठमाडौँमा बस्थिन्। त्यसबेला गरेको गुण सम्झेर मलाई भेट्न बारम्बार आइरहन्थिन्। यो मङ्सिरमा ठ्याक्कै 2 वर्ष भयो म कहाँ आउन छाडेको। फेरि आइन् भने बाबुलाई भेटाइदिउँला। उनको यो भनाइ सुनेपछि त्यहाँका सुसारेहरूको वास्तविक अवस्था अनुमान गर्न गाह्रो भएन। वृद्धाको कुरा सकिन नपाउँदै सविता दिदीले भनी, ती दिदीले पाएको दुःख देखेर मैले बरु मागेर खान्छु, तर राजदरबारमा सुसारे हुन्न भनेर निर्णय गरेकी थिएँ र सुसारे हुनु परेन पनि। वास्तवमा भन्ने हो भने राजदरबारका सुसारेहरूको जीवन भनेको नर्कको जीवन हो, वृद्धाले थपे। मैले त जेठी र कान्छी छोरीलाई पनि सुसारे बनाउन चाहेकी थिइनँ, तर मुवा बडा महारानी सरकारबाटै हुकुम भएपछि नाइ भन्नै सकिनँ र ठुली छोरी कोमल सरकार कहाँ सुसारे भएकी हो। कान्छी छोरी चाहिँ आफ्नै राजी खुसीले शोभा सरकार कहाँ सुसारे हुन गएकी हो।